नमस्ते, हामी कहाँ जाँदैछौँ?
नमस्ते। सुटिङमा
कुन गीतको?
अहिले गीतको बोल चाहिँ भन्दिनँ, माता तीर्थ औँसीको लागि कोसेली।
कोसेली होइन, सरप्राइज।
हजुर हजुर, एकदमै त्यति भनेपछि बुझिहाल्नुहुन्छ।
हामी बुझ्नुहुन्छ, हामी चाहिँ यतिखेर नुवाकोट है टिका, यो नुवाकोट जाने बाटो।
नुवाकोट लाग्यो कि अनि बाबु? ए ठ्याक्कै नुवाकोट र काठमाडौँको सिमानामा छौँ हामी।
यति राम्रो ठाउँ, यति राम्रो बाबुले ड्राइभिङ गर्दै हुनुहुन्छ यहाँ होइन।
अनि यहीँनिर त खिच्न दिन्नन् क्या माया।
कस्तो राम्रो गाउँ है, हिमाल।
हिमाल देख्छ हेर्नु न, हिमाल
नुवाकोट भनेको नुवाकोट हो होइन बाबु? ए यस्तो पनि हुन्छन्।
नुवाकोट नुवाकोट यो पारी पनि नुवाकोट हो र?
यहाँ त आर्मीहरू
सबै।
अँ का नुवाकोट हो का
कति नजिक त।
नजिक।
कस्तो राम्रो देख्यो है त्यहाँ त, यो भिडियो बनाउँदा है। यहाँ त झ्याप्रा मात्रै देख्नु थियो।
मलाई गीत लेखेपछि पुरै कथै लेख्न मन पर्छ है।
के
मान्छे पुरै पनि लेख्छ।
आहा, कस्तो राम्रो सिन नुवाकोटको।
छ के कहाँ?
धान कति राम्रो हो कि चैते धान, मकैहरू। आहा,
यादै न मोबाइलले
मलाई धौ भयो के यहाँ काम गर्दैछु के मैले। हामीले के गर्दैछौँ?
दाउरा भारी बनाउँदै
भारी बनाउँदैछौँ। हामी भारी बोकेर कहाँ जान्छौँ? घर।
सुटिङमा।
टिकाको भारी खिच्यो यहाँ, हेर कस्तो राम्रो राम्रो छ।
के
ल गीत गाउनु। तिमीले भन्दा सम्झिने के होला।
मैले होला नि अब हाम्रो यस्तै भेट कहिले होला नि।
अब हामी धेरै महिनापछि भेट भएर
हो यस्तो गाईहरू कराएको मलाई साह्रै मनपर्छ नि त।
यसरी काम गर्दैछौँ। यो तान्छु है मैले। Thank you बाबु, क्यामेरामा मेरो हिरो भाइ।
हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। अहिले यहाँ सुटिङ गर्न राम्रो नयाँ त्यो मान्छे आज
मेकअप त
भिनाजु हजुरलाई मनपर्छ हो बाख्रा?
गर्मी भयो नि बाख्रामा।
ए के अरे हजुर जस्तै राम्रो है, चिटिक्क परेको।
यहाँ त
दिदी,
हेर्न खेलाइरहने गाईले हाम्रो ह्यान्डसम भिनाजुले।
मलाई गर्मी भयो।
यस्तै यस्तै गाउँ गएर यस्तो मजाले पाल्नुपर्छ, यस्तो पछि आनन्द आउँछ।
अब पाल्ने त अरू गाउँ गएर अब किन यहाँ बस्ने र न?
अनि
हेर्नु त कस्तो राम्रो गाईले बच्चा पाछ, घाँस धानहरू।
उतानिर बाख्रा पनि छ, उता बाख्राको बच्चा नि छ।
कहाँ छ हाँस? हाँसको नाम कसले राखिदियो होला क्या? जो मान्छे हाँस्दै त्यो जो हाँस्दै हाँस्दै त्यसको नाम हाँस रे के।
उता हेर्नु त बाख्रा।
नानी
कहाँ उयो घरमा?
मलाई एकदमै रहर आज
हामी चाहिँ क्यामेरा पूजा गर्दै हुनुहुन्छ आमाले, टिकाले।
यो फोटो लिउँ न मेरोबाट नि, मेरोबाट आफ्नोबाट।
क्यामेराबाट नि लेख सानो।
हाम्रो चाहिँ सुटिङ सुरु भयो है, हाम्रो गीत, हाम्रो फुच्ची।
एकै खिच्दिनँ है बेलुका हाल्नु।
के भन्छ रे, के अरे फिल्म हेर्दै आएको आमाहरूसँग नि मैले तिन चारवटा आमाहरूसँग कुरा काम गरेको थिएँ हो कि।
हेलो
पहिला फिल्म हेर्दै आयो भने त नि।
ल जाऊँ है।
ल
नमस्कार सबैजनालाई। आज चाहिँ हामी नुवाकोटको पञ्चकन्या गाउँपालिका बुढी सेरामा छौँ।
बुढी सेरा
अनि यहाँ चाहिँ हामी एउटा एकदमै मिठो गीतको सुटिङको लागि आएको छौँ। दिदीले हामीलाई मेकअप गरिदिइसक्नुभयो, राम्रो बनाइदिइसक्नुभयो।
नमस्ते।
आफै राम्ररी हुनुहुन्छ आमा?
दिदीको नाम भन्नुहोस् न।
मलाई
म चाहिँ सरिता प्रजापति। आज नानीलाई धेरै पछि राम्री बनाउनु पायो, हाम्रो नानीलाई होइन
Thank you.
Sarita दिदीसँग धेरै समयपछि काम गर्न पाइयो, फेरि अलि अस्ति नै गरेको थियौँ, फेरि आज पाइयो।
काम गर्न पायो।
एकदम ह्याप्पी, thank you दिदी।
साह्रै ज्ञानी है यहाँ,
के नानी, यति मायालु नानीहरू।
एकदमै राम्रो हुनुहुन्छ नि दिदी, सरल हुनुहुन्छ, सरल।
देखेपछि थाहा हुन्छ है।
अनि हाम्रो चाहिँ आज टिम एकदमै बाक्लो छ, नयाँ पनि छौँ पुरानो पनि छौँ। आज मैले उहाँलाई फर्स्ट टाइम भेटेको छु। उहाँ गायिका हुनुहुँदो रहेछ।
रेडियो बन्द गर्नु भएन।
रेडियो कहाँ बज्यो दिजु?
फोन आयो होला।
ए आमाको
तिमीले गाएको भोजपुरी गाइदियो,
जुनै भए पनि गाइदिनु
तिमीलाई सबभन्दा मनपर्ने गाइदियो नि त।
गीत सुनौँ न क्या।
लाउ मुटु।
मैले गाएकै गीत गाउँछु एउटा, मैले लेखेकै गीत गाउँछु है।
हुन्छ। ओके, हजुरको इच्छा ल।
धेरै धेरै गई, धेरै धेरै चाहन्छु तिमीलाई भन्ने धेरै
अझै किन आएनौ, अझै किन आएनौ, धेरै धेरै चाहन्छु तिमीलाई भन्ने धेरै आइगए। मेरो प्यारो मुटु तिमी अझै किन आएनौ, अझै किन आएनौ। Thank you.
Wow, very nice song, thank you so much. मेरो पहिलो रिक्वेस्टलाई मानेर उहाँले चाहिँ यस्तै मान्छेले छिट्टै प्रगति गर्छ, गमक्क गम्किने हो।
कति राम्रो देखेको कि तपाईँ।
Thank you, thank you so much.
उहाँको आफ्नै भोजपुरी गीत पनि सुनौँ न।
अनि उहाँको गीत चाहिँ
भोजपुरी त यस्तो नाचे यो हाम्रो रेकर्ड गरेको गाना र यो रिलिज भएको छैन अहिले मुभीको सङ हो, यो रिलिज भइसकेको छ है।
होइन, तिम्रो रेकर्ड गरे अस्ति भर्खर भिडियो आइसकेको थियो नि, त्यो गाउनु।
ल
गौड्या भेट अहिले घामैले बादलैले, गौड्या भेट अहिले सम्झन्छ क्या कहिले घरकुटी खेल्याका बना हे सम्झन्छ क्या कहिले।
यस्तो
पठै छोरीलाई त चोट
ल
छानो लाया अर्को
लागेछ।
यसरी पछाडिन भन्नु थियो है।
बिउरा पानी तली बाटी, छानो लाया अर्को सधैँ मकी झर्को जिउ गलाउन तेरो माया हे सधैँ मकी झर्को।
त्यो कमेराले टोक्नु त टोकेन, मलाई त यहाँ टोकेर यस्तो पुरै रातो गराइदियो आयो नि त।
Thank you,
Thank you.
Welcome हजुरलाई धन्यवाद।
कति मिठो गीत गाउनुभयो।
thank you.
हजुरको नाम?
मेरो नाम पूर्णिमा राणाभाट।
ए हस्, thank you.
Thank you.
Purnima आउँछ
Purnima Ranabhat युट्युबमा पूर्णिमा राणाभाटको लोक देउडा गीत अबेलाको भेट भनेर सर्च गर्नु भने सुन्न सक्नुहुन्छ।
के गर्ने चाहिँ?
सरहरू लाइट मिलाउँ ल यता।
यसरी टोकेर।
Thank you.
अनि
हजुर, हेलो, हाई।
किन यस्तो जाडोमा चाहिँ तन्तरपुरी घाम लाग्यो त यहाँ त?
फलाम काट्न फलाम नै चाहिन्छ कि, त्यही भएर घामलाई लुगै लगाएर जित्ने भनेको।
हे भगवान्।
के हो भनेपछि कुरो अहिले फेरि घाँस बोकेर आउँदाखेरि फेरि यहाँ ढाडमा त्यो लाग्ला भनेर क्या।
हो तिमीले है बोक्ने घाँस, मैले त घाँस नबोक्ने भने नि मलाई डक्टरले।
हजुर हजुर, हो त। मलाई किन
नदेख्दा रुने मान्छेलाई
सबले
छेक्यो मेरो मेरो हुनमा। यो रुखमा चढ्न पाए त हुन्थ्यो कि नानी, हेर त कस्तो एउटा ह्यान्डसमलाई लिएर आउने हो क्या।
के छ को हेर्छ के बाजेको छ्या पुरानो लुगा लगाएर आएको रहेछ कि दिदी है, पुरानो लुगा लगाएर आएको रहेछ थिएन।
हामी साल हामी सालको घाँस काट्न आएको, फेकिदेऊ मलाई। हेर न यहाँ घाँस कस्तो राम्रो भुइँ घाँस है। हामी घाँस काट्न आएको, रुख देखेर छक्कै भएको, चढ्न सक्दैन।
यति धेरै धेरै ठुल्ठुला रुख छन्।
अब के गर्ने त, कसरी भारी पुऱ्याउने भनेर तनाव लाग्छ। यहाँ पहिला घर रहेछ एउटा, भत्केछ है।
हजुर, यति ठुलो कुरा पत्ता लगाउनु भएकोमा तपाईँलाई
म त अनुसन्धानमा त अगाडि हो के सिआइडी भन्दा नि।
के गर्ने होला कि दिदी? ओइ त्यो जामुन आयो कि के हो र, त्यस्तरी पाकेको कालै भएर।
खोइ
ऊ त्यहाँ हिँड्नु त, त्यहाँ पनि खोज अनुसन्धान गरौँ।
अनुसन्धान गरिहालौँ होइन। ए जरजरा काट्नु होला नानी।
हजुर, एक्चुली अब त्यही गर्नु पर्ला जस्तो छ।
अरूलाई धानको पात, मायालाई पानको पात,
अरूलाई सालको पात, मायालाई मिठो साथ।
थालमा भात।
के हो के यस्तो काला
घाँस काट्न आएको
झ्याउ मात्रै लाएको
लाएको, ल ल ल।
तरुनी मुसुकै भन्नु न।
घाँस काट्न आएको झ्याउ मात्रै लाएको, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात। मैले घाँस काट्छु है नानी।
ल मैले काट्छु।
के को घाँस हो यो थाहा छैन। चिलाउनेको काटिदिन्छु म त। ल ओ म त खसेँ।
यो चिलाउने हो र दिदी?
चिलाउने हो नि, खान्न के, हामी घाँस बनाउने नि त आज भाभी।
खान्छन्? ए ल ल पाइन्न है।
खानेकुरो त अब पाइ।
कटाइदिउँ मलाई कस्तो। हे जनतन भारी, हे जनतन घाँस काट्नलाई आइम दुईटी नारी। यहाँ होला भनेर धनमाया दिदी र म है।
अँ कि यहाँ केही छैन रित्तो डाँडा,
जनतन घाँस काट्न त आइम दुईटी नारी, चिलाउनेको घाँस काटेर पुराको छौँ भारी, पुराको छौँ भारी।
त्यही पनि सानो।
त्यही पनि यति सानो हेर्नु न।
हे बरै हे बरै सालको पातको तपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सालको पातको हे बारै उइ उइ
ल हिँड जाउँ।
दराम दराम जस्तै उइ उइ गर्छ नि दिदी। आँसी पुग्नु है।
ल आमाहरू त्यहीँ सत्तिँदै हुनुहुन्छ, राम्रो लुगा लगाएर चिटिक्क परेर। जो बन्दी हातैमा लैजान्छौ र साथैमा, रसाइला रसाइला। कति राम्रो बच्चा छ यहाँ, गाईको बच्चा, कस्तो राम्रो ठाउँ। नुवाकोटको बुढी सेरा भन्ने ठाउँ हो यो चाहिँ, कस्तो राम्रो छ। सुटिङ गर्न भनेर आएको। कस्तो निलो छ आकाश। तिम्रो नाम के हो?
यसको ए मेरो सृजल बुर्लाकोटी।
तिम्रो? अनि यसको नाम?
यसको नाम मुनि।
मुनि। मुनि मेलेले। दुईटा दुईटा बाख्रा। सिर्जल बुर्लाकोटी।
दुई बहिनी होइन नि यिनीहरू।
हामी चाहिँ सुटिङ यताको घरमा, यहाँ माइती घरमा सकेर अब घरतिर जाँदैछौँ सबैजना खाना खानलाई, भोक लागिसक्यो। यिनलाई खिचिदिने हो। हिँड के भोक लाएर टाटारी परेर त्यही त्यो टाटारी मान्छे
हाम्रो सिर्जल बुर्लाकोटी र धनमायाले चाहिँ खानाको बेग्र वेटिङ गर्नुभएको छ।
बुर्लाकोटी।
यो टिममा आज सबभन्दा भोक लागेको उहाँहरूलाई नै हो। उहाँहरू पातला हुनुहुन्छ तर धेरै खानुहुन्छ साथीहरू, खाएको खाइ गर्नुहुन्छ।
सबभन्दा दुब्ला पनि हामी नै हौँ।
मैले भोक त राखेको छैन तैपनि उहाँहरूले चाहिँ एकदमै खाएको खाइ खाएको खाइ गर्नुभएको छ।
जति खाए पनि
अब फेरि खानाकै लागि बस्नुभएको छ।
हजुर।
उहाँहरूको थाल म एकछिनपछि देखाउँछु कति खानुहुन्छ भनेर।
म त यति खाने हो।
मकै त यहाँ त यति ठुल्ठुला भइसकेका छन्।
दबाई त आउँदैन
लालु पाते फुल्यो फुलेको छौ छैनौ मायाले मलाई
उ गर्ने भन्नु कि मैले नाना
चोकतिर केटाहरू चोकतिर भन न।
भुलेको।
ऊ त्यो उसले के ऱ्याप गीत गाउने क्या अझ त्यो नानीले।
चोकतिर केटाहरू चोकतिर, हामी सबै
खै
मलाई ठुल्ठुला रेस्टुरेन्टमा नखोज्नु, म भेटिन्छु भट्टीमा भन्नु।
चोकतिर, चोकतिर केटाहरू चोकतिर, चोकतिर चोकतिर। कता हो केटाहरू? हामी चोकतिर हो।
मलाई त्यो यो बाबा एउटा भिडियो गराइदिनु न दिदी।
के भयो?